थ्रीको बुम्पो अध्ययन गर्ने क्रममा अर्को एउटा बुम्पो आएको छ यहाँनिर, यो रहेको छ नानी नानी सिकानाई अथवा होकानाई। यो सिकानाई र होकानाई चाहिँ एउटै हो, यसले तपाईँले एउटै रूपमा ट्रिटमेन्ट गर्ने हो र अर्थ पनि एउटै हो। त्यसै गरी बुझ्नु होला, हामी एउटा हेर्छौँ। यसको चाहिँ नेपालीमा अर्थसहित भन्नुपर्दा कुनै पनि काम गर्नको लागि अरू विकल्प छैन भने अथवा त्योभन्दा कुनै उपाय छैन भन्ने अर्थमा चाहिँ सिकानाई अथवा होकानाईलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। यसको सेतुजोकोलाई हेरौँ। यसमा चाहिँ भबको जुन डिक्सनरी फर्म छ, डिक्सनरी फर्म भनेको रु अथवा ऊवाला जुन छ होइन, त्यसलाई हामीले डिक्सनरी फर्म भन्छौँ, सबैलाई थाहा भएकै कुरा हो। त्यसमा चाहिँ नर्मल्ली सिकानाई अथवा होकानाई जोडिदिने मात्रै हो, एकदमै सजिलो छ। यसलाई हामी इक्जाम्पलबाट हेर्छौँ। ओखाने नो नाइ इए नि उमारेता वाताशी वा इस्या नि नारु युमे ओ खानाउ नि वा इस्योकेम्मै बेङ्क्यो सिते शोगाकुकिन ओ मोराउ सिकानाई। के भन्यो त भन्दाखेरि एउटा पैसा नभएको घरमा जन्मिएको म चाहिँ डाक्टर बन्ने जुन मेरो सपना थियो, त्यो सपनालाई पुरा गर्नको लागि खानाउ भनेको चाहिँ पुरा गर्नु र त्यसको लागि चाहिँ के त भन्दाखेरि चाहिँ इस्योकेम्मै बेङ्क्यो सिते सकेसम्म मेहनत गरेर पढेर स्योगाकुकिन हो मोराउ सिकानाई। स्योगाकुकिन भनेको चाहिँ स्कलरसिप, स्योगाकुकिन हो मोराउ सिकानाई भनेर भन्यो। यहाँनिर आएर हामीले सिकालाई युज गर्यौँ। अब कसरी चाहिँ हामीले यहाँ अघि सुरुमा उपाय नभएको बेलामा भनेर भनेका छौँ नि, यहाँनिर अरू केही उपाय छैन भनेर। जस्तै एउटा गरिब फ्यामिलीमा हुर्किएको जन्मिएको मान्छे जोसँग चाहिँ के त भन्दाखेरि डाक्टर बन्ने सपना छ, तर त्यो पढ्नको लागि चाहिँ पैसा छैन भने चाहिँ सकेसम्म पढेर स्कलरसिप प्राप्त गर्नुभन्दा विकल्प छैन अथवा उपाय छैन भन्ने अर्थमा यहाँनिर हामीले प्रयोग गरेका छौँ। एकपटक फेरि सुरुदेखि पढेर भन्छु म। ओखाने नो नाइ इए नि उमारेता वाताशी वा इस्या नि नारु युमे ओ खानाउ नि वा इस्योकेम्मै बेङ्क्यो सिते शोगाकिन ओ मोराउ सिकानाई। मोराउ सिकानाई हामीले यहाँ युज गर्यौँ। अझै बुझिन्छ अर्को हेरौँ। क्युर्यो गा सुकुनाई कारा सेचुयाकु सुरु सिकानाई। स्यालेरी चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि सेचुयाकु सुरु सिकानाई। यो सेचुयाकु भनेको चाहिँ एक किसिमको बचत पनि हो, तर बचतकै ठाउँमा यसलाई सेचुयाकु भनेर अरूतिर प्रयोग गर्न मिल्दैन। यसलाई ठ्याक्कै नेपालीमा भन्दा चाहिँ मितव्ययी तरिकाले खर्च गर्ने एउटा भनिन्छ नि नेपालीमा। सेचुयाकु भनेको चाहिँ नर्मली विचार गरेर खर्च गर्ने, थोरै थोरै बचत गर्दै खर्च गर्ने भन्ने अर्थमा चाहिँ हामीले सेचुयाकुलाई प्रयोग गर्छौँ। र आफूसँग चाहिँ के हो त स्यालेरी कम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मितव्ययी भएर खर्च गर्नुभन्दा उपाय छैन भनेर यहाँ प्रयोग गरियो सेचुयाकु सुरु सिकाना। त्यस्तै गरी अर्को हेरौँ। स्युदेन नि मानि आवा नाकात्ता नदे फुयु नो जिकी नि कोएन दे हितोबा ओ सुगोसु सिका नाकात्ता तोकिमा आत्ता। के भन्दा भन्दा स्युदेन भनेको चाहिँ लास्ट ट्रेन होइन, लास्ट ट्रेन नभ्याएर चाहिँ जाडोको मौसममा एक रात चाहिँ पार्कमा बिताएको बेला पनि छ, पार्कमा बिताउनु भन्दा उपाय नभएको बेला पनि छ भनौँ अझै बुझ्ने गरी भन्दाखेरि हितोबा खोएन दे हितोबा ओ सुगोसु सिका नाकात्ता तोकिमा आत्ता भनेको चाहिँ ट्रेन भ्याइएन, ट्रेन नभ्याएपछि के भयो त भन्दा खोएनमा चाहिँ रात बिताउनुको उपाय चाहिँ थिएन, विकल्प थिएन भन्ने अर्थमा यहाँ प्रयोग गरिएको छ। हितोबा ओ सुगोसु सिका नाकात्ता भनेर यहाँ हामीले प्रयोग गर्यौँ। त्यस्तै गरी अर्को हेरौँ। हायाकु ब्यौकी हो नवसिताइ नारा कुसुरियो नमसिका नाइ। के त भन्दाखेरि चाँडो बेहुकी बिराम चाहिँ निको पार्नु मन छ भने चाहिँ औषधि खानुभन्दा चाहिँ विकल्प छैन, खानुको विकल्प छैन अथवा औषधि खानुभन्दा अरू उपाय छैन भनेर भनिएको छ। एकदम सजिलै छ यो सिकानाई अथवा होकानाई। हामीले नर्मल्ली भबको डिक्सनरी फर्मको पछाडि सिकानाई अथवा होकानाई भनेर प्रयोग गर्छौँ। सामान्यतया नेपालीमा त्यो गर्नुको विकल्प छैन अथवा त्योभन्दा उपाय छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्को एउटा यसलाई सामान्यतया बुझ्ने चाहिँ कस्तो भन्दाखेरि एउटा के पनि भनिन्छ भन्दा त्योभन्दा उपाय छैन चाहिँ छैन, तर आकिरामेरु भनिन्छ नि हामी, यो आकिरामेरु खिमोची भएको बेलामा चाहिँ प्रयोग गरिन्छ बढी जसो भनेर भन्ने गरिन्छ क्या। त्योभन्दा उपाय छैन भन्ने बेलामा त खासमा चाहिँ एउटा अर्कै थोक थियो गर्न चाहेको, तर त्यसमा चाहिँ नसकेर उपाय नभएर चाहिँ आफूले चाहिँ हार खाएर अर्को काम गर्नुपर्ने भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा जुन हार खाएको टाइपको भावना चाहिँ आफूमा हुन्छ भनेर यो बोम्पोमा चाहिँ भन्ने गरिन्छ। यसलाई रिपिट गरेर हेर्नु होला, अरू इक्जाम्पलहरू पनि हेर्नु होला, अझ राम्रोसँग बुझिन्छ। आजको लागि धन्यवाद।